जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमाले सम्बद्ध युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न रोक लगाएको छ। युवा संघले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली र आयोजना गर्ने घोषणा गरेको थियो, तर काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिइएको जनाएका छन्। राष्ट्रिय युवा संघ नेपालले असोज 25 गते शनिबार काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्ने बताएको थियो।
अहिलेको अवस्थामा प्राय जसो अहिले नेपाली समाज, आम नागरिक अलिक त्रसित भएको, अझ नागरिक समाजमा सन्नाटा छाएको र अब राष्ट्र के हुन्छ, देश के हुन्छ भनेर अन्यलको स्थितिमा भएको कारणले पनि आज सिङ्गो राष्ट्र, सिङ्गो देशमा थोरै निराशापन अझ पैदा भएको देखिएको छ। यो अवस्थामा आज फेरि पनि हामी नेपाल बनाउनका लागि उठ्नुपर्छ, खरानीबाट समृद्धिको दिशा तय गर्नुपर्छ र हामी राष्ट्रभक्तहरू, देशभक्तहरू र यो नेपाल निर्माण गर्नुपर्छ भन्ने शक्तिहरू फेरि पनि बिउजिनुपर्छ, उठ्नुपर्छ भनेर हामीले यो नागरिकको सुरक्षाको निम्ति, शान्ति स्थापनाको लागि, लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति र आज देशलाई निकास दिएर नयाँ सन्नाटा छाएको बेला सबै आम जनताहरूलाई जागरुक बनाएर अगाडि बढ्न पर्छ भन्ने सन्देशका साथ हामीले मोटरसाइकल र्याली यही 25 गते शनिबार भोलि आयोजना गरेका छौँ। खास गरी यो मोटरसाइकल र्यालीको सन्देश भनेको शान्ति स्थापनाको लागि हो, देश पुनर्निर्माणको निम्ति हो। फेरि पनि नेपाल उठ्नुपर्छ र देशभक्तहरू एक भएर अगाडि बढ्नुपर्छ र हामीले यो देश निर्माण गर्नुपर्छ भन्ने सन्देशको निम्ति हो। र यो देश शान्त छ, यो देश सुरक्षित छ, यो देशमा विधिको शासन हुन्छ र कसैले पनि केही गर्न सक्दैन भनेर आम नेपाली समाजलाई, आम नेपाली जनतालाई, जनताको सुरक्षाको निम्ति हामी छौँ, हामी युवाहरू छौँ, त्यसर्थ तपाईँहरू ढुक्क हुनुहोस् भनेर सन्देशका साथ अगाडि बढ्ने गरी हामीले यो मोटरसाइकल र्याली गरेको छौँ। यसले दिने सन्देश खास गरी आज नेपाल सुरक्षित छ, नेपालमा युवाहरू छ, नेपालमा राष्ट्रभक्त, देशभक्त र सचेत युवाहरू छ र त्यस्ता कुनै पनि बिग्रिन दिन दिँदैन भन्ने सन्देश हो।